यो देशको ढुकुटी लुट्न माफिया र बिचौलिया दोस्रो नम्बरमा होलान्, पहिलो नम्बरमा नेता नै काफी रहेछन्। किनभने नेपालका नेताहरूले विदेशमा गराएको उपचार खर्च पनि राज्यलाई तिराउने गरेका थिए। अर्थात् नेपालका नेताहरूले आफ्नो उपचार गर्न राज्यको ढुकुटीबाट पैसा लिन्थे। जुन देशका जनताले सिटामोल खान नपाएर मृत्युवरण गर्नुपर्छ, त्यही देशका नेताको विदेशमा भएको उपचार खर्च पनि देशले तिर्दै आएको थियो। त्यो पनि लरतर होइन, कसैलाई करोड त कसैलाई लाखौँ लाख। अरू त अरू भ्रष्टाचारीको अनुहारसम्म हेर्दिन भनेर गफ दिने पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेशमा गरेको उपचारको खर्च भन्दै राज्य ढुकुटीबाट करिब 2.5 करोड लिएका थिए। त्यसैले ओलीको उपचारमा राज्यको सर्वाधिक खर्च भएको इतिहास छ। तर यति बेला चाहिँ ओलीको पालामा आफूसहित 3 भिभिआइपीको वैदेशिक उपचारमा कानुन विपरीत राज्यको ढुकुटीबाट खर्च भएको करिब 4 करोड फिर्ता भएको छ। हालैमा 3 करोड 90 लाख राज्यकोषमा फिर्ता भएको हो। जनस्वास्थ्य ऐन 2075 को व्यवस्था विपरीत उपचारका नाममा सरकारी ढुकुटी दुरुपयोग सम्बन्धमा अख्तियारले छानबिन टुङ्ग्याउनै लाग्दा सो रकम सरकारको राजस्व खातामा दाखिला भएको हो। स्रोतको दावी अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालको वैदेशिक उपचारमा खर्च भएको रकम फिर्ता भएको छ। सबै रकम एमालेबाटै फिर्ता भएको स्रोतले बताएको छ। अर्थ मन्त्रालय र अख्तियार स्रोतहरूका अनुसार ओलीका नाममा खर्च भएको 2 करोड 39 लाख, खनालको 81 लाख र यादवको 70 लाख फिर्ता भएको हो। छानबिन टुङ्ग्याएर अभियोजन अगाडि बढाउनु अघि नै रकम फिर्ता गराएर कारवाही रोक्ने अख्तियारकै योजना अनुसार रकम फिर्ता भएको स्रोतको दावी छ। तर दुरुपयोग गरेको रकम फिर्ता गरेकै आधारमा उन्मुक्ति दिए गलत हुने कतिपय तर्क गर्छन्। तर रकम फिर्ता गरेका आधारमा कारवाही कमजोर गर्ने वा उन्मुक्ति दिने अख्तियारको विगतको नजिर भएकाले आशंका चाहिँ जीवितै छ। अख्तियारले गत वर्ष कार्तिकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग विशिष्टहरूले वैदेशिक उपचारमा राज्यकोषबाट गरेको खर्चको विवरण मागेको थियो। तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले यसबारे प्रतिवेदन तयार गर्न प्रधानमन्त्री कार्यालयका सहसचिवको संयोजकत्वमा गृह र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि रहेको समिति नै गठन गरेका थिए। समितिले जनस्वास्थ्य ऐन 2075 को दफा 30 को व्यवस्था किटान गरेर विदेशमा उपचार खर्च बापतको रकम दिनु गलत भएको आशयसहितको राय दिएको थियो। ऐन जारी भएपछि विदेशमा गराएको उपचार खर्चको भुक्तानी सरकारले दिनु गलत भएको निष्कर्ष सरकारले दिएको थियो। उच्च पदस्थ राजनीतिक पदाधिकारीहरूले विदेशमा महँगो उपचार गराएर त्यस बापतको करोडौं रकम राज्यले भुक्तानी गर्ने विषय लामो समयदेखि आलोचित छ। तर अझै पनि पूर्व राष्ट्रपति यादव भने आफूले पूर्व राष्ट्राध्यक्षको हैसियतमा उपलब्ध गराइएको सुविधा लिएको मात्रै दावी गरेका छन्। पूर्व प्रधानमन्त्री खनालले भने आफूसँग पैसा नभएकाले नबुझाएको, बरु उपचार खर्च सम्बन्धी मुद्दामा अदालतबाट आएको म्याद बुझेको बताएका छन्। यसरी भिआइपीले उपचारका नाममा राज्यकोषको स्रोत दुरुपयोग गरेको भन्दै अदालतले तागेदा गरेपछि एमाले समष्टिमा पैसा बुझाएको स्रोत बताउँछ। उपचारका नाममा पूर्व राष्ट्रपति यादव, पूर्व प्रधानमन्त्री द्वय खनाल र ओलीले करिब 4 करोड लिएको र सो बराबरको रकम दाखिला भएको स्रोतको दावी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।